बिचरा त्यो बहिनी पहिलाको बुढी र ऊ सँगै सुतिरहेको थियो, एकैचोटि के बोलाउँछ अरे त, मेरो पैसा चोरेको छ यसले भन्दै पो ढकढकको घुटोक्रा गर्नु बिचरा थपक्कै निकालेर दिएछ। त्यस्तो थैट हरामी यो फुटे एक नम्बरको, यो साला अर्काको बुढी चोर फुटे। यसले नि मलाई एकचोटि म त राज गुरुङ आइज तँसँग खेल्छु भने त्यो मुलालाई म भने नि त will चेयरमै हिँड्ने बनाइन्छ होला म जिन्दगीभर, सकिएको त। तँ फुटे मादर चुत सुनिरहेको छस् फुटे? तँ नि तैँले मलाई एकपल्टतिर नेपाल नेपाल भनेर नटार्ने, एकपल्ट राज गुरुङ यहाँ आइज भनेर भन् त 33 नम्बर हुन त म पनि त्योसँग खेलेपछि मलाई पनि जेल त लगिहाल्छ। म कति नम्बरमा पर्ने हो होइन, त्यो 33 दिन बसी र जेल आएको 33 नम्बर कैदी। तँलाई म के भन्छु भने नि, ओइ फुटेको भत्तुवाहरू तँ यहाँ सुनिरहेको छ नि, यहाँ सुन, रेकर्ड गरेर पुर्याइदिए। फुटे मादर चुत तँ साला मित बाउको पैसा चोर, साथीको घडी चोर, जुत्ता चोर, राइनी केटीको सिक्री चोर। तैँले यदि तेरो दम र हिम्मत छ भने राज गुरुङ यो ठाउँमा आइज खेल्नु भनेर भन्। राज गुरुङ आएन छ भने नि गुरुङको बच्चा होइन भनिरहेको छु त, बुझिस्? त्यो नेपाल नेपाल भनेर नखोक, नेपाल नेपाल भनेर नखोक। तेरो दम छ भने म अझै पनि तँसँग खेल्न तयार छु। तैँले मलाई भेट्दाखेरि के ए गरेर बसिरहेको थिइस् अरे साला, तँ आफै डरले होइन के अरे राज गुरुङ के अरे सोल्टी ल बोलाइदिनु नि प्लिज भनेर त्यो 20-25 जना त्यो माझीको रेस्टुरेन्टमा तैँले मेयो मेयो गरेर चाहिँ मिल्छु भनेर बोलाएको तेरो बुढी लिएर आयो। हाँ कुरा गर्छस् अहिले? मेक सुवेदी पनि मरेको छैन नि, किन अब सोद्धा हुन्छ मेक सुवेदी पनि आउँछ यताउता भनेर मेक सुवेदीले त्यहाँ ठक्क राखिवरी त्यहाँनिर मिलाएको याद गरेको छस्? तेरो दम र हिम्मत छ भने तँ गोर्खाली भनेर त हामीलाई शरणार्थी छाप्रे भन्छस् भने नि एकपल्ट राज गुरुङ आइज लु खेल्छु तँसँग भनेर भन्न, तँसँग खेल्छु भनेर भन् त। अनि अहिले जुन दोकानमा काम गरेर तेरो दोकानदार साला मा यसलाई मैले के तेरो दोकानदार तँलाई लाज शरम छैन? तेरो त्यो माथि पिन गरेर राखेको तेरो गाडी हो? हाँ तेरो गाडी हो त्यो मर्सिडिज तेरो गाडी हो? तेरो गाडी कस्तो, तेरो लाज शरम छैन तँलाई? साला मलाई त डिलरमा गएर फोटो खिचेर मलाई एउटा भिडियो बनाउन आएको साला मेरो छाप्रेहरू भुक्ने काम हो गोर्खालीले गरेर देखाउँछ अरे साला। अर्काको बुढी देख्यो उही टिपेर कुद्यो, अर्काको अलि राम्रो गाडी देख्यो डिलरमा गएर त्यही मेरो गाडी भनेर कुदिस्। थिएन नि म एकपल्ट भन्न राज गुरुङ मसँग भिड भने के नेपाल नेपाल भनेर देखाउँछस्? तँलाई नि तेरो एउटा केस छ कि त्यो केस तेरो सर्ट आउट भइसकेपछि अनि त्यहाँदेखि तँलाई फेरि मैले तँसँग चाहिँ मैले भने तैँले यदि च्यालेन्ज मसँग मेरो एक्सेप्ट गरेन भने पनि नि तँलाई मैले कुनै दिन घुम्दै फिर्दै आउँदाखेरि तँलाई मैले भेट्यो भने तेरो मैले नि हालत के गरिदिन्छु हेर्दै जा, बुझिस् नि? तेरो
यो
मैले के अङ्ग भङ्ग गरिदिन्छ भन्ने कुरा थाहा पाउँछस्, बुझिस्? यसलाई मैले नि साह्रै गल्ती गरेँ क्या ओली, कसम भन्दै यसलाई मैले लास्टै गल्ती गरेँ। त्यति बेला माझीको दोकानमा भेट्ने बित्तिकै यसले मेरो त्यो पहिला यति धेरै चरित्र भएको त्यति बेला मैले त्यत्रो 20-25 जना मान्छेको झ्याम्की बङ्की बङ्क दिनु पर्थ्यो क्या मैले। लास्टै गल्ती गरेँ मैले,
तर मैले त भनेको हो नि त, मैले त भनेको अब तपाईँहरूले
लास्ट गल्ती गरेँ क्या मैले।
मैले त पड्काउनु।
अब त्यस्तो।
क्या
गुरुङ चाहिँ नभन्नु कि त्यसलाई,
खाते भान्जी जस्तो मान्छेलाई साइनो लगाएर गएर छाती छाम्ने चाक छाम्ने गरेर भिडियो निकालेर दुनियाँलाई थाहा छ त्यसको।
त्यसको त्यो
अनि अहिले किन बेसी बोल्ने त्यो? लाज हुँदैन?
होइन कि
हामी त जो मान्छेलाई मन परायो त्यही मान्छेसँग बसेको छ, गरेर खाएको छ, सक्यो त।
अलिकति चित्त बुझ्दो भएको कुरा बोल्ने हो नि त नि, त्यस्तो नचाहिने कुरा बोल्ने हो। त्यो मुजीलाई यहाँ कहाँ चाहिँ मैले भेट्न बोलाएको, हामीले कहाँ चाहिँ मिलौँ भन्न बोलाएको।
त्यो चाहिँ भतुवा लाग्दा आएको यहाँ 30 वर्षमा नि खाते अर्काको घर घरमा बसेर हिजाडा छक्का जस्तो साला।
मासला
अहिले तेरो साथी गयो त जेलमा, तँ पनि जान रेडी भएर बस ल, आइज न अस्तिको जस्तै चुरी फुरी गरेर।
होइन, यसले सोचेको होला अब
तेरो बाउको चौतारी पो होला यहाँनिर।
यसलाई आएर जिस्काएपछि यसले हामीसँग जुत्छ, यसले हान्छ, त्यसपछि जेल हामी मात्र होइन यो पनि जानुपर्छ भन्ने त्यो यिनीहरूको दिमाग किन, यिनीहरू त जिन्दगी सकेको मान्छे हो नि त, यिनीहरूको कुनै भविष्य छैन, कुनै यसको त्यो बाटै छैन।
ए
सिटविन भनेको प्लान एबिसी युज गर्ने मान्छे हो क्या, बुझिस् नि?
छोडिदिउँ न, छोडिदिउँ न। एउटा कुरा कस्तो भने
प्लान ए भन्ने कुरा मैले कहिले पनि के अनलेस लास्ट ब्रेथमा मात्र युज गर्छ के, नत्र भने मसँग सिबी प्लान अलरेडी रेडी छ। तँ जस्तो एउटा अनपढ गवारले होइन एउटा रौँ हल्लिन्न के, बुझिस् नि? तेरो जस्तो त्यो गोब्रे दिमाग त्यस्तो भएको मान्छे होइन हामी, बुझिस् नि?
आइज न अब त ठिङ्ग उभिएर मात्रै देखा त। त्यो दोकानमा सुलुक्क आएर चोर जस्तो सुलुक्क पसेर चाहिँ फिटमिन कहाँ छ, यो कहाँ काम गर्छ भनेर सोधे जस्तो चल्दैन।
मैले भनिरहेको छु त,
तेरो साथी त गयो त जेल,
त्यत्रो गाँडमा दम छ भने मैले भनिरहेको छु त, मेरो समय आएपछि मैले घर जाने बेलामा आइज न नेपालमा एकचोटि, तेरो मुटु कतिको रहेछ अहिले पोकेको जस्तो कति अहिले त सोचिरह होला।
घुम्न आएको मान्छे त घुमेर जान्छ।
पिट्सबर्गमा त वरिपरि सबै हाम्रो दाजुभाइले घेरेर बसेको छ। सपना नदेख मजी, तँ जस्तो चिकनहरू धेरैजनाले कोसिस गरिसक्यो मलाई डाउन गर्नलाई, मलाई चाहिँ यसलाई गिराम भनेर सोचेर तँ जस्तो चिकनहरूले धेरैले कोसिस गरे हो कि।
यो नेपाल होइन हौ, यो नेपाल होइन।
ए साला जिन्दगीको ठुलो भुल हो तिमीहरूले।
त्यो त सम्झिने पानी थन्किने हो। यो अमेरिका जस्तो ठाउँमा नि कसैको बाउको केही पनि लाग्दैन, नबिराउनु नडराउनु क्या। बोलीको वचन त जसले पनि दिन्छ। उताबाट ठोक्यो यताबाट ठोक्यो सक्यो, त्यो बराबर इक्वल हो। तर बाँच्ने बेलामा
होइन, मलाई त यो मजीको नाम लिनै मन लाग्दैन केही माया चित नि, यो घरमा सरको छाप्रेमा आशलेको त। तर
एउटा राम्रो काम गरेर खान सकेको छैन, डुलेको छ अनि भिख मागेको छ होइन, घरि न घरि बच्चैपछि म्याच खेलेको छ।
होइन, अस्ति यस्तो के एउटा कुरा के सुन भन्दा नि, अस्ति मैले थोरै नै यो मायासले यो मायासलाई सुकुम्बासी यो घर सरको भत्ता थोरै मैले यसको नाम लिएको थियो र थिएन नि, मैले नामै लिएको थिएन यसको। जुरुक जुरुक भरे मेरो नाम लिनुपर्ने कारण के त? हुन त अब अहिले अब लाइफमा पैसा आउन छोड्यो होला, मागेर बस्ने खातेको
अनि यस्तो नि त, यसले यस्तो गर्छ, सुन न, यसले यसो गर्छ क्या, यसले यसो गर्छ। यसको टेक्निक चाहिँ कस्तो छ भने फिटमिनलाई ठोक्यो भने चाहिँ फिटमिनको चाहिँ धेरै यहाँनिर अलिअलि भए पनि दुश्मनीहरू छ, यिनीहरूले चाहिँ मलाई गिफ्टिङ गर्छ भनेर यसको त नि आइडिया त यसले दिमाग लगाउँछ क्या।
मेन आइडिया त्यही हो।
अब फिटमिनलाई ठोके जस्तो गऱ्यो भने चाहिँ सबैले मलाई चाहिँ दुई चार पैसा भए पनि बसी खाने, दुई चार महिना बसेर खाने चाहिँ आउँछ भनेर यसले दिमागमा आउँदो रहेछ।
होइन। तर एउटा छ के कुरो, एउटा कुरो छ, त्यो कुरो भइसकेपछि त्योबाट भएन भने अनि यसलाई मैले गएर आफै पड्काउने गएर एउटा छ होइन, त्यो काम भयो भने भइहाल्यो। यदि भएन भने त्योबाट नै भएन भने यसलाई मैले सबक सिकाइदिन्छु क्या। यो मुला जहाँबाट त्यो जुम गरेर भिडियो सिडियो बनाएर जहाँबाट सान देखाएर मुला कुरा गर्छस् त, तेरो गाँडमा दम छ, यसको त गाँडमा दमै छैन। कति धेरै यो हाम्रो भुटनिस कम्युनिटीलाई यसले त यति धेरै गाली गर्छ, यति धेरै हेपाइची गरेर बोल्छ, न घर छ यसको, न थर छ, न भन्छ। जसको चाहिँ अब घरै छैन, जसको चाहिँ अब परिवारै छैन। हेर्नु त, आफ्नो बुढीलाई चाहिँ स्याङ्जाली भालु रन्डी भनेर लाइफमा मान्छेलाई भन्ने, अनि जो मान्छे चाहिँ अर्काको बुढी लिएर बुढी चोरेर लिएर आएर बसेको छ त्यसलाई चाहिँ बुढी अरे। यस्तो हरामी। जे भए पनि त्यसको तुन्तुरी ठन्किँदाखेरि साह्रो गाह्रो पर्दाखेरि त त्यो के नेपालको बुढीले कति धेरै साथ दिएको थियो। त्यो चाहिँ बुढी होइन अरे, जोपट्टि नानी छ, जोपट्टि नानी छ त्यो चाहिँ बुढी होइन अरे, त्यो चाहिँ स्याङ्जाली भालु भनेको छ, रन्डी भनेको छ। साला तँ एकपल्ट नेपाल जा न, मलाई के नेपाल जा भन्छस्, तँ एकपल्ट नेपाल जा, तेरै बुढीले पहिलाको बुढीले तँलाई केस हाल्छ हेर न। साला चोर
गाह्रो छ मलाई त यहीँ त्यो टिकटकमा सँगै भिडियो बनाउन पनि भ्याएको छु। म त अल्छी लागेर आजभोलि टिकटकमा त एकदम के भन्नु र यो त्यस्तो छ ल्याउँदै।
चोरो के एक नम्बर। हेर्नु न ओली किङ, मेरो त नानीको मेरो छोरीको होइन, हिजो अस्तिको अब कन्ट्रोभर्सी हामीले मिलिसकेको कुरो हो होइन,
अँ,
मिलिसकेर पनि यहाँनिर अब बाल आश्रममा अहिले आज अलिकति हामीले सहयोग गरेको छौँ। त्यो सहयोग गरेको कुरो त भन्नु नहुने, तर पनि हामीले त्यो पब्लिकमा भनेको थियो नि त,
अँ,
अनि त्यो गरेको छौँ होइन।
अँ।
अनि त्यो कन्ट्रोभर्सीमा एउटा घर नथरको परिचय विहीनले यति धेरै नेपाली चेलीलाई गाली गर्दाखेरि के तिमीहरू त चुप लागेर बस्छ कुली भाइ हो भने त्यो कुली भनिरहेको छ त, यो यसले हुन त कुली भनेको पनि ठिकै पो रहेछ अहिले बुझ्दाखेरि नि।
अब हो त एउटा कुराले कसैले फेरि उनीहरूले सपोर्ट गरिरहेको हुन्छ।
त्यही अब त्यही खाडी मुलुकमा बस्ने अब त्यो दाजुभाइहरूले उसलाई सहयोग गरिरहेको सपोर्ट गर्छ भनेपछि अब के भने यिनीहरू इख न बिको मान्छे नि हो।
हो त्यही त उनीहरूलाई।
अहिले पनि हेर्नु नि त्यो भिडियोमा ओ कुली भाइहरू भनिरहेको छ त, हेर्नु त अब के गर्ने हेर्नु त, यसले त्यो लाइक्स भ्युजको पाउनु लागि जे पनि गरिदिन्छ क्या, यसले अहिले आफ्नै आमा पनि बेच्छ।
त्यही मैले अनि फेरि त्यही दाजुभाइहरूले गएर सपोर्ट गर्छ। अब के भन्ने क्या, उनीहरूलाई गाली गर्छ उनीहरू।
सही हो सही हो भन्दै कुदाउँछ। थुक्क साला गधाहरू,
अझ अब किङ अरे खै के अरे, म त अचम्म लाग्छ खोइ म के भन्ने यार होइन। अब त्यत्रो गाली गर्छ न जात भात
काम छैन। तिमीहरूलाई कुल्ली भनेको ठिकै पनि रहेछ अहिले यसो बुझ्दाखेरि।
नेपाली सारा नेपालीलाई गाली गराएको छ होइन। अब जात भातदेखि लगेर दिदी बहिनीलाई ए दुनियाँलाई अब हरेक गरेको हुन्छ र पनि फेरि उनीहरू नै अब फेरि सही हो ठिक हो ए भन्दै हिँड्छ। अब के भन्ने क्या होइन, म त त्यही भएर।
मलाई फुटे बुढी चोर त के अरे अर्काको के अरे तेरो आफ्नै मित बाउको पैसा चोर नेपालमा त चोरलाई के भन्छु भने नि राज गुरुङ ल हुन्छ ठिक छ भनेर आइज।
भयो। मेरो भएन। अर्कोमा।
यसको एउटा केस बाँकी छ भनेर भन्छ अरे कि त्यो मासला छाप्रेले के सुकुम्बासी।
अँ आएर त्यसले सबै कुरा देखाउनु पर्यो नि त। मेरो दाइ त नेपालमा थियो, दिल्ली अधिकारीको ग्रुपसँगै नेपालमा थियो, दाइलाई त थाहा पनि छैन। त्यो भतुवालाई सबै कुरा थाहा हुन्छ हौ, किनभने त्यो त भतुवा लाग्दै हिँड्ने मान्छे हो नि त।
यस्तो
एउटाको घरमा होइन, 2 वर्ष एउटाकोमा बस्यो, फेरि अर्को वर्ष अर्कोकोमा बस्यो, लुट्यो खायो।
होइन, त्यसले त्यो नचाहिने कुरा किन गर्ने होला कि?
अनि त्यसमा प्रुफ छ अरे हामीलाई त्यसरी दिएको। त्यो त उ त्यहाँकै खातेले भनेको क्या, त्यो खातेले त्यसो भन्दै मेरो मम्मीहरूलाई कल गर्दै थियो अरे नि त। अनि हरेक काममा बोल्नु पाइँदैन, जे पाए त्यही बोल्छ भनेर।
किनकि मलाई यस्तो के यो म चाहिँ यो छाप्रे रन्डीको छोरो यो मासला राज गुरुङ भन्ने मासला त्यो छ नि, मुख पनि मासला त्यो चिम्पान्जीको जस्तो के, कस्तो अनुहार हो यार मासला त्यो। हाम्रो यहाँ त त्यो गोफले भन्छ क्या, मकुन्डे के, माथिबाट यत्रो गोलो आएको मुनि सुकेको त्यो के अरे त्यो डल्ले काँक्रो जस्तो अनुहार के खातेको
मेरो दाइ भाइहरूलाई त्यस्तो कुरा केही थाहै छैन, तिनीहरू टाढो गरेर हिँड्दैन।
अनुहार देखेछ त्यसको। नेपालीको अनुहार हेर्नु एकचोटि, नेपाली र अनि त्यो घरमा थरको भतुवाको अनुहार हेर्नु एकचोटि, अनि बल्ल थाहा हुन्छ कि। चाहिने कुरा गर्ने होइन मासला
होइन, उसँग प्रुफ छ भने देखाउँदा भयो नि त।
छाप्रे रन्डीमा।
मेरो दाइले कहाँ आएर हेल्प गर्यो के गर्यो।
मैले के भन्दा नि फिटमिनलाई होइन,
हामी नि त्यस्तो त्यो अर्कालाई रुवाबासी गरेर भिख माग्दै हिँड्दिनौँ क्या। त्यसको बानी त्यस्तो छ नि त, जोसुकैलाई माग्ने, जोसुकैलाई होइन गेम खेलेर लुट्ने, दुनियाँ आइमेहरूलाई चाहिँ ए मागेर बस्ने रातभरि रातभरि, त्यसको बेहोरा त्यस्तो छ। अनि अरूलाई त्यही सोच्छ साले। हामी के यहाँ काम गरेर बसेको छैन? दुनियाँलाई माग्नुपर्ने हामीलाई के को जरुरी छ? त्यसले देखेको छ हामीसँग छ छैन।
दुनियाँको छोरी चेलीको कसैको सिक्री, कसैको औँठी, कसैको लकेट जम्मा पार्दै हिँड्ने खातै मासला।
साला भतुवाले भतुवै देख्छ।
औ होइन, त्यसले आफै जस्तो सोचेछ कि 20,000 पैसा, 10,000 पैसा, 15,000 लागि म चाहिँ हामीलाई अरूको हात फैलाउनु पर्छ।
त्यसको ब्याङ्क खोलेर देखाओस् न कति रहेछ, हाम्रो हेर्छस्?
त्यो मासला।
तँ त एकखेप बिहोस भएर ढल्छस् राज गुरुङ। साला तैँले एकाउन्ट हेर्छस्? लु देखा त तेरो खोलेर, अनि म देखाउँछु। धेर पनि होइन, एक एक लाख देखा न, अनि चाहिँ हो रहेछ भन्छु। भतुवा साला, जो चाहिँ भिख मागेर दुनियाँलाई म्यानिपुलेट गरेर दुनियाँको चोरेर बसेको छ, अनि अरूलाई त्यस्तो भन्छ।
त्यसको
अनि एक दुईजना भतुवाले के भन्दै रहेछ, मैले सिकाएको अरे, मैले भन्न लगाएको अरे।
गाँडमा दम हुनु पर्ने त्यसको
ओइ पहिला सोचेर बोल क्या, आफ्नो दाजुभाइहरू, हाम्रो भुटनिस दाइ भाइहरूले पहिला सोचेर बोल। पहिला मलाई नङ्ग्याउने, मेरो बारेमा नराम्रो बोल्ने चाहिँ को थियो लु भन त? तिमीहरू होइन मलाई मन पऱ्यो भन्ने, जो चाहिँ म देख्दै नदेखेको मान्छेले मेरो बारेमा बोलेर हिरो पल्टेको होइन। अनि के तिनीहरूलाई चाहिँ म ढोग्दै हिँड्नु? के तैँले तिमीहरूले पालेको छ मलाई? मेरो जिन्दगीको मेरो खुसी नि, मैले कसैलाई मागेर खाएको छुइनँ, कसैकोमा ढोक्नु गएको छुइनँ। साला उनीहरूले पो उठबस पार्ला जस्तो गर्छ। तेरो बाबु चौतारी हो, तिमीहरूको बाबु चौतारी हो, म मन पऱ्यो भनेर हिँड्ने? तेरो दिदी बहिनीहरू चाहिँ रन्डी भालु भएर हिँडेको चाहिँ देख्दैनस्?
होइन कि एउटा त्यो केही न केहीको भत्तुवाले त्यो एक मुड्की हानेर ढाल्छु रे, एक पन्चमा सुताउँछु रे।
होइन, आएर लु ढलाएर देखाओस् न त्यसले, अनि चाहिँ हो रहेछ भनेर तेरो खुट्टा ढोक्नुला भन न।
मा कसम यार, मैले यस्तो कुरा सुन्दा चाहिँ होइन, त्यो
म चाहिँ बरु धेर गएर बस्न रेडी छु कि तँलाई च्वाट्टै पारेर काटिन रहेछु भन्दा थुक्क भन्ने राज गुरुङ सुनिराख। तँ धेरै भयो
भविष्यको मलाई भविष्यको मायासलाई मैले त्यो बाटै बिर्सिन्छ कि यस्तो कुरा सुन्दा कि। एउटा म चाहिँ केही न केहीको भत्तुवाले एक सर्ट हानेर कुचाउँछु, एक सर्टले मार्छु भन्छ यार।
अमेरिका आएको साला 15 वर्ष क्रस भइसकेको छ, एउटा 2-3 लाखको घर किन्नु सकेको छैन, फुटानी कुरा गर्छ।
तै सुहाउँदो कुरा गर्ने हो नि ऱ्यान्डको। हामी यार हिजोकै दिनदेखि फिटमिन मासलाई पैसा कमाएर आएको हो क्या। तँ जस्तो भत्तुवा मासलाई थोरै नै आइओएमले चाहिँ अमेरिका लिएर आएर शरणार्थी छाप्रे हो तँ भनेर छोडेको भत्तुवा र म भर्नथरको सुकुम्बासी हो है यो।
त्यसलाई खानेकुरा दिनुपर्छ, फुड स्ट्याम्प दिनुपर्छ, मेडिकेट दिनुपर्छ। तँ जस्तो त्यसरी म अमेरिका लिएर आएर छोडेको कुत्ता होइन त।
होइन, ठिक छ, मैले यसो भने अरे ल, मैले रोकाएन अरे, बुढालाई भन्न लाए अरे भन्छ। मेरो बारेमा मन पऱ्यो भनेर कुरा काट्दै बस्ने चाहिँ को थियो अरू? हँ? अरू अन्त नेपालको दाइ भाइहरू त थिएन त, तै भतुवाहरू होइन मेरो बारेमा मेरो चाक पखाल्दै धुँदै पानी खाएको। अनि मेरो चाक पखालेर खाएपछि थोडी न म मेरो दाइ भाइहरू बिचरा नभन भन्दै बस्छु। म चिन्दिनँ मेरो बारेमा चाहिँ मन पऱ्यो भनेर बस्ने।
होइन, हामीलाई के बोल्नुपर्छ के बोल्नुपर्छ मलाई थाहा हुँदैन। ठ्याक्कै लोखर्केकै छ क्या अनुहार पनि, यस्तो कस्तो मासला छाप्रेको अनुहार के।
कालो न कालो कालो त्यो घिनै लाग्दो त्यो अरमठे हुन्छ नि, 60 वर्ष पुग्न आँटेको छ, अनि अरूलाई मन पर्यो भनेर बस्छ, आफ्नो मुजा चाउरी परेको त देख्दैन रहेछ फेरि।
भेट्दा भेट्दामा म्याउ म्याउ गरेर यताउता। यस्तो मुजीहरूलाई मैले हो त्यो यो अहिले किङ्सबेरीको काण्ड जस्तै के नेपाल गएको एकचोटि भेटौँ न, छाप्रेको गाँडमा दम रहेछ र एकचोटि त्यस्तो रहेछ भने एकचोटि नेपाल गएर देखा न
अनि ठिक छ, मैले भनिहालेँ नि त, हाम्रो दाइ भाइहरू गतिलो हुनु पर्यो क्या, मन परी भनेर कुरा काटेर बस्ने।
लोखर्केको अनुहार परेको तेरो मुजी।
अनि मैले चाहिँ मेरो बुढालाई रोकटोक गरेन।
होइन। तर एउटा छ के कुरो, एउटा कुरो छ, त्यो कुरो भइसकेपछि त्योबाट भएन भने अनि यसलाई मैले गएर आफै पड्काउने गएर एउटा छ होइन, त्यो काम भयो भने भइहाल्यो। यदि भएन भने त्योबाट नै भएन भने यसलाई मैले सबक सिकाइदिन्छु क्या। यो मुला जहाँबाट त्यो जुम गरेर भिडियो सिडियो बनाएर जहाँबाट सान देखाएर मुला कुरा गर्छस् त, तेरो गाँडमा दम छ, यसको त गाँडमा दमै छैन। कति धेरै यो हाम्रो भुटनिस कम्युनिटीलाई यसले त यति धेरै गाली गर्छ, यति धेरै हेपाइची गरेर बोल्छ, न घर छ यसको, न थर छ, न भन्छ। जसको चाहिँ अब घरै छैन, जसको चाहिँ अब परिवारै छैन। हेर्नु त, आफ्नो बुढीलाई चाहिँ स्याङ्जाली भालु रन्डी भनेर लाइफमा मान्छेलाई भन्ने, अनि जो मान्छे चाहिँ अर्काको बुढी लिएर बुढी चोरेर लिएर आएर बसेको छ त्यसलाई चाहिँ बुढी अरे। यस्तो हरामी। जे भए पनि त्यसको तुन्दुरी ठन्किँदाखेरि साह्रो गाह्रो पर्दाखेरि त त्यो नेपालको बुढीले कति धेरै साथ दिएको थियो। त्यो चाहिँ बुढी होइन अरे, जोपट्टि नानी छ, जोपट्टि नानी छ त्यो चाहिँ बुढी होइन अरे, त्यो चाहिँ स्याङ्जाली भालु भनेको छ, रन्डी भनेको छ। साला तँ एकपल्ट नेपाल जान, मलाई के नेपाल जा भन्छस्, तँ एकपल्ट नेपाल जा, तेरै बुढीले पहिलाको बुढीले तँलाई केस हाल्छ हेर्न साला चोर।
गाह्रो छ मलाई त यहीँ त्यो टिकटकमा भिडियो बनाउनु पनि भ्याएको छु। म त अल्छी लागेर आज भोलि टिकटकमा त एकदम के भन्नु र यो त्यस्तो छ ल्याउँदै।
चोरो के एक नम्बर। हेर्न ओली किङ, मेरो त नानीको मेरो छोरीको होइन, हिजो अस्तिको अब कन्ट्रोभर्सी त हामीले मिलिसकेको कुरो हो होइन, मिलिसकेर पनि यहाँनिर अब बाल आश्रममा अहिले आज अलिकति हामीले सहयोग गरेको छौँ। त्यो सहयोग गरेको कुरो त भन्नु नहुने, तर पनि हामीले त्यो पब्लिकमा भनेको थियो नि त, अनि त्यो गरेको छौँ होइन। अनि त्यो कन्ट्रोभर्सीमा एउटा घर नथरको परिचय विहीनले यति धेरै नेपाली चेलीलाई गाली गर्दाखेरि के तिमीहरू त चुप लागेर बस्छ कुली भाइ हो भने त्यो कुली भनिरहेको छ त, यो यसले हुन त कुली भनेको पनि ठिकै पो रहेछ अहिले बुझ्दाखेरि नि।
अब हो त एउटा कुराले कसैले फेरि उनीहरूले सपोर्ट गरिरहेको हुन्छ।
त्यही अब त्यही खाडी मुलुकमा बस्ने अब त्यो दाजुभाइहरूले उसलाई सहयोग गरिरहेको सपोर्ट गर्छ भनेपछि अब के भने यिनीहरू इख न बिको मान्छे नि हो।
हो त्यही त उनीहरूलाई।
अहिले पनि हेर्नु नि त्यो भिडियोमा ओ कुली भाइहरू भनिरहेको छ त, हेर्नु त अब के गर्ने हेर्नु त, यसले त्यो लाइक्स भ्युजको पाउनु लागि जे पनि गरिदिन्छ क्या यसले, अहिले आफ्नै आमा पनि बेच्छ।
त्यही मैले अनि फेरि त्यही दाजुभाइहरूले गएर सपोर्ट गर्छ। अब के भन्ने क्या, उनीहरूलाई गाली गर्छ उनीहरू।
सही हो सही हो भन्दै कुदाउँछ, थुक्क साला गधाहरू।
अझ अब किङ अरे खै के अरे, म त अचम्म लाग्छ खोइ म के भन्ने यार होइन। अब त्यत्रो गाली गर्छ न जात भात
काम छैन तिमीहरूलाई कुल्ली भनेको ठिकै पनि रहेछ अहिले यसो बुझ्दाखेरि।
नेपाली सारा नेपालीलाई गाली गराएको छ होइन। अब जात भातदेखि लगेर दिदी बहिनीलाई ए दुनियाँलाई अब हरेक गरेको हुन्छ र पनि फेरि उनीहरू नै अब फेरि सही हो ठिक हो ए भन्दै हिँड्छ। अब के भन्ने क्या होइन, म त त्यही भएर।
मलाई फुटे बुढी चोर त के अरे अर्काको के अरे तेरो आफ्नै मित बाउको पैसा चोर नेपालमा त चोरलाई के भन्छु भने नि राज गुरुङ ल हुन्छ ठिक छ भनेर आइज,
भयो। मेरो भएन। अर्कोमा।